आदरणीय दर्शक श्रोता अनि मेरा सम्पूर्ण फ्रेन्ड्सहरूमा, यतिखेर चाहिँ म एकजना साथीसँग छु। उहाँको शुभ नाम उहाँले आफै भन्नुहुनेछ। साथी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई नि।
हजुरको शुभ नाम बताइदिनुहुन्छ कि?
मेरो विशाल तामाङ हो हजुर।
विशाल तामाङ।
हजुर,
अनि हजुर कहाँ बस्नुहुन्छ?
म जोरबाटेमै हो।
ए, जोरपाटी बस्नुहुन्छ है।
हजुर,
के गर्नुहुन्छ विशालजी यता अहिले?
यता बसी बसाइ नै हो, यता घुमघाम।
ए हजुर, बसी बसी घुमघाम।
हजुर,
मलाई हजुरको यो गेटअप एकदमै मन पर्यो है। हजुरले यो अहिले नाकमा फुली होइन त, अनि यो के अरे, अनि के भन्छ त्यसलाई तपाईँको बुलाकी, अनि यो ओठमा पनि छिर्नु भएको छ होइन?
बुलाकी। हजुर हजुर, छेरेको छु।
ए, अनि यो हजुरले कस्तो यो सोखले गर्दा कि मतलब कुनै, मलाई त जहाँसम्म लाग्छ हजुरको यो झट्ट यो क्यारेक्टर यो गेटअप हेर्दाखेरि कुनै एउटा फिल्मको होइन क्यारेक्टर अब होइन भनौँ न एउटा भिलेन टाइपको त्यस्तो देखिनुहुन्छ कि मुभीको लागि त होइन नि, त्यो डिमान्ड भएर त्यसरी तयार गर्नुभएको हजुरले यो गेटअप?
हजुर, अब मलाई नि यस्तो छेर्न मन लाग्यो, अब रहर पुरा हुन्छ कि भनेर यसो छेरेर।
ए हजुर, रहरै रहरले गर्नुभएको यो कि हजुरको कुनै कसैले तपाईँलाई हजुरको गर्लफ्रेन्डले हुन्छ नि यसरी गर्नु भनेर त सिकाएको होइन नि, आफ्नो एउटा रहरले नै।
हजुर, होइन त्यस्तो होइन, होइन होइन, आफ्नै इच्छाले।
ओके, अनि विशालजी सन्चै हुनुहुन्छ होइन?
हजुर, ठिकठाकै भनौँ।
यतिखेर हाम्रो दर्शक श्रोताहरूले तपाईँलाई प्रत्यक्ष होइन लाइभ यतिखेर हेरिराख्नु भएको छ।
हजुर
अनि हजुरलाई के मुभीमा खेल्ने रहर त पहिलेदेखि नै होला होइन?
हजुर,
अनि त्यस्तो अफरहरू के आएको छ कि छैन अहिलेसम्म?
आएको छ।
कुन मुभीको लागि आएको छ?
अब यो तामाङहरूकोमा यस्तोमा आएको छ।
तामाङ मुभीमा आएको।
हजुर,
ए, मुभीको नाम भन्न मिल्छ होला?
मुभीको नाम चाहिँ खोइ याद भएन, उहाँले पछि भन्छु अरे भनेर।
ए, डाइरेक्टर साहबहरूले पछि।
हजुर
ए हजुर हजुर, उहाँले मुभीको नामहरू अब सबै कुराहरू फिक्स गरेपछि तपाईँलाई भन्नुहुन्छ।
हजुर हजुर,
ए, त्यसमा हजुरलाई के को रोलमा उहाँहरूले खेलाउने विचार गर्नुभएको छ त?
उहाँहरूले गुन्डाको रोलमा।
ए, भिलेनकै रोलमा।
हजुर हजुर,
तपाईँलाई यस्तो झट्ट हेर्दाखेरि पनि यो गेटअपमा चाहिँ भिलेनमा चाहिँ एकदमै। खाना खानुभयो?
खाएँ।
हजुर। अनि हजुरको बारेमा के भनिदिनुहोस् न त, हजुरको दिनचर्याहरू कसरी बितिरहेछ अहिले, केमा व्यस्त हुनुहुन्छ होइन?
एकदम रमाइलोमा बितिरहेछ। हिजो चाहिँ यस्तो मुभीमै यसो सल्लाह भएको छ, अब त्यस्तोमै बोलाइरहेको छ दाइहरूले, उहाँ डाइरेक्टरहरूले पनि।
हजुर
त्यही हो,
विशालजी, हजुरको यो कपाल यो डेडलक होइन, एकपल्ट हल्का खोलेर हेर्न मिल्छ होला?
1.5 लाखै। हजुर,
हाम्रो दर्शक श्रोताहरूलाई पनि एकपल्ट देखाउन मिल्छ भने।
एकदम एकदमै एकदमै मिल्छ,
हजुर एकपल्ट।
एकदमै। यो बाहिर हिँड्ने बेलामा बाँधेको छु मैले।
हजुर, कति वर्ष भयो विशालजी यो हजुरले यसरी बनाउनु भएको? आफै बनाउनु नेचुरल हो सर यो?
हजुर, आफै नै ओरिजिनलै हो, अगाडि हल्का बिग्रेको छ।
ए ए, कतिले चाहिँ तपाईँको यो जोडेर पनि बनाउँदो रहेछन् होइन, हजुरको चाहिँ आफ्नो नेचुरलै हो यो।
हजुर हजुर,
ओ my God, एकदमै राम्रो, कस्तो मजाको है। ए, कति वर्ष भयो तपाईँले बनाउनु भएको यो?
यो 1.5 वर्ष जति, 2 वर्ष जति हुन लाग्यो।
2 वर्ष। ए, 2 वर्षमा जस्तो यतिको हुन्छ है।
हजुर हुन्छ,
अनि यो हजुरलाई नुहाउँदाखेरि यताउति गर्दाखेरि यो गाह्रो हुँदैन?
गाह्रो हुँदैन, ओरिजिनल भएरै होला, अब आफ्नै भएर। यो नक्कली जोडेको भए त गाह्रै हुन्थ्यो होला सायद।
हजुर हजुर।
एकदमै सजिलो हुन्छ नुहाउने बेलामा, दिनकै नुहाउँदा पनि केही फरक पर्दैन।
ए हजुर, त्यही त, दिनको नुहाउँदा नि केही फरक पर्दैन है। एकदम राम्रो। पछाडि हल्का फर्किनुहोस् त, पछाडि एकदम राम्रो छ। ओहो, अब चाँडै नै हजुरको यो गेटअपमा हाम्रो दर्शक श्रोताहरूले होइन
हजुर,
भनौँ न चाँडै नै हजुरको यो गेटअपमा मुभीमा तपाईँलाई देख्न पाउनुहुनेछ।
पाउँछु पाउँछु एकदमै।
ओके, अनि विशालजी मैले सुनेको छु हजुरले क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने होइन,
हजुर हजुर,
सुनाउन मिल्छ होला त? हजुरले कसको क्यारिकेचर गर्नुहुन्छ?
एकदमै। यो भद्रगोलमा आउँछ, यो हाम्रो पहाडी सोल्टी भन्नुहुन्छ नि त, उहाँको हल्का आउँछ।
हजुर हजुर,
अहिले चाहिँ भर्खरै हिजो अलि ज्वरो आएर स्वर अलिक सुकेको थियो, अलि अलि हल्का म सुनाउँछु।
हुन्छ हुन्छ हुन्छ
के को विषयमा भन्नु पर्यो हजुर?
हुन्छ, एउटा मिलाएर भन्नुहोस् न, अब हाम्रो दर्शक श्रोताहरूलाई पनि थोरै इन्टरटेनमेन्ट मिलोस् होइन।
मेरी आमैनी नमस्कार छ है सबैलाई। यति नै हो।
ओहो, एकदमै राम्रो, एकदमै राम्रो है। ठ्याक्कै मिलाउनु हुँदो रहेछ तपाईँले। यसरी घाँटी दुख्दा दुख्दै पनि आफूलाई भनौँ न अलिकति बिसन्चो हुँदा हुँदै पनि यसरी यो यति राम्रो क्यारिकेचर गरिदिनु भयो होइन।
उहाँतिर पनि मलाई देख्ने बित्तिकै बोल्न लाउनु हुन्थ्यो। उहाँहरूले देख्ने बित्तिकै बाँडेको स्वर निकाल्नु।
धन्यवाद छ विशालजी हजुरलाई, यहाँसम्म आएर हजुरको दुई शब्द हाम्रो च्यानलमा राखिदिनु भयो, हाम्रो दर्शक श्रोताहरूलाई होइन के एउटा जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई नि, मलाई नि खुसी लाग्यो तपाईँकोमा यसो एक दुई शब्द राख्न पायो। तपाईँलाई नि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
यहाँ के भन्न चाहन्छु भने म लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, हेरेर माया गरिदिनु होला हामीलाई पनि होइन।
हस् हुन्छ, धन्यवाद। ओके विशालजी, हस् हस्, धन्यवाद हजुर, हस्।
ओके।